ओर्ल। उसले तिमीलाई पुरै छेकेछ होइन?
नमस्कार, नमस्कार। तपाईँले अहिलेको मेरो हिसाबले चाहिँ नि गुड मर्निङ, तपाईँहरूको हिसाबले कति बेला हुनुहुन्छ त्यही अनुसारले गुड आफ्टरनुन, इभिनिङ, मर्निङ सबै होस्। अहिले चाहिँ नि हामी आज एउटा नेपाल भाषाको गीत खिच्न जाँदैछौँ, या मेरै डाइरेक्सनमा भनौँ न। तपाईँहरूले मलाई सपोर्ट गरिराख्नु भएको छ हरेक टाइम, र फेरि अर्कोचोटि पनि सपोर्ट गर्नुहुन्छ होला भन्ने आश गर्छु, भिडियो हेरेर, मेकिङ हेरेर। र अहिले सबैजना क्रु आइसकेका छन् र सामानहरू लिएर रेडी भइसकेको छ गाडी। है, ल गाडी पनि आइसकेको छ। ऊ हाम्रो विदुर दाई हाम्रो ड्राइभिङ गर्नुहुन्छ सामान। ल।
नमस्कार, आज तपाईँहरू समक्ष फेरि एउटा नेपाल भाषाको गीतको बिहाइन्ड the scene सम्बन्धी केही भिडियोहरू लिएर आएको छु। अहिले तपाईँले देख्दै हुनुहुन्छ, यो चाहिँ नि एउटा घरबाट बाहिर निस्किँदै गरेको एउटा सिक्वेन्स हो। यो गीतको सिङ्गर भन्नुपर्दा राजेन्द्र कुमार महर्जन र एकदमै चर्चित सरिता शाही हुनुहुन्छ भने यसको लिरिक्स चाहिँ नि सचिन्द्र महर्जन, म्युजिक निरञ्जन महर्जन अनि मिक्सिङ र मास्टरिङ चाहिँ नि सुमन कपालीले गर्नुभएको छ भने र एउटा यसमा अर्को
ल नमस्ते। ल, जाडोमा आएर ल बस बस। ल, हाम्रो यहाँ सिङ्गर हुनुहुन्छ, उहाँले स्पिकर प्रोभाइड गर्दै हुनुहुन्छ। का नमस्कार दाइ, नमस्कार। का, नमस्ते। हस्। झासँ नि याकनं। हँ? छ्वया हो? आए, आए। एकछिन, आधा घन्टा लिपा छ्वइदिसँ ज्यू का। हस्, हस् दाइ का। अहिले हामी गोदावरीको बस स्ट्यान्ड, माइक्रो स्ट्यान्डतिर पुग्यौँ र सबैजना चिया खाने तर्खर, मेकअप गर्ने तर्खर। बिहाइन्ड the scene हो त। अबे ल, हाम्रो शमशेरले भ्लग मास्टर हो भनेर सोधे है। यहाँबाट अब बिस्तारै ओर्लेर टक्क मेकअप सेकअप चहल पहल छन्। ऊ ल, हाम्रो मर्निङ। जाडो र कठङ्ग्रिँदै आएछ। अर्को कठङ्ग्रेको मान्छे ऊ त्यहाँ गाडीमा मुखै नदेखाइकन बसिरहेछ। ऊ ल, यहाँनिर सबैजना स्वागतको लागि बसिरहेछ।
यसको नाम काले र
अहिले सबैजनाको मेकअप भइसकेपछि यहाँनिर गाडी रेडी छन्। यही ट्रकमा अहिले सुट हुने काम छ। हामीले अलि देखिएन। ल, बिहान चना तरकारी। बल्ल बिहान मेकअप गर्दा बल्ल फेसको दर्शन भयो। उहाँ चाहिँ नि एक्सपिरियन्स आर्टिस्ट हुनुहुन्छ नेपाल भाषामा।
अर्को इन्ट्रेस्टिङ कुरा के छ भने यो हामी सुटिङ गर्दाखेरि जाडो महिनाकै बेला थियो, हुन त अहिलेको यो जाडो महिनामा नि धेरै अगाडि हो।
शमशेर चाहिँ नि
र यसको चाहिँ नि सिनेमाटोग्राफी गर्नुभएको छ गौतम श्रेष्ठले।
मेकअप आर्टिस्ट शमशेरले।
र मैले यसको पछि एज एन
बिक्रिना बल्ल
डाइरेक्टर अफ फोटोग्राफीमा चाहिँ म आफै इन्भल्भ र यता आदर्शको मेकअप सुरु भएको छ। जाडो बेला सबैलाई गाह्रो त हुने भइहाल्यो, तर चिया खाँदै। अहिले यो चाहिँ नि हाम्रो घरबाट दुईजना कपल भागेर अन्यत्रै कहीँ जान खोज्दैछ भन्ने सिक्वेन्सको डेभलपमेन्ट हो र मैले चाहिँ नि अलिकति डिफाइन गर्दैछु, यतातिर यसरी जाने, यस्तो कुरामा जाने भन्ने कुराहरू। तर यसमा चाहिँ नि सिक्वेन्स कस्तो छ भने एउटा कहीँ कतै जानलाई एउटा साधन त चाहिहाल्यो भन्ने कुरामा त्यो गाडीबाट चढेर जाने भन्ने सिक्वेन्स छ। यहाँ चाहिँ हामीले एउटा गाडी हायर गरेको थियौँ, जसमा चाहिँ हामीले परालको थुप्रो, पराल र छालीको थुप्रो राखेर यसबाट भाग्ने वातावरण बनाइरहेको छौँ। र एउटा सानो सिक्वेन्स चाहिँ नि यो चाहिँ नि अहिले जुन देखिराख्नु भएको छ, यो एक्चुअल फाइनल सर्ट हो जुन चाहिँ नि
उसलाई पनि त्यस्तो नसमातेर यहाँ। ल जाउँ
र
जाउ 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 जाउ।
फर्मेटमा छ। त्यो एउटा यसमा चाहिँ नि अहिले यो फाइनल कलर भइसकेपछिको सिक्वेन्स सर्ट चाहिँ देखिराख्नु भएको छ।
ल चढ।
यो तपाईँले गीत हेर्न सक्नुहुन्छ होइन।
ल भयो, रोक।
यहाँ सुनिल, हाम्रो सुनिल भट्टराई, हाम्रो आर्टिस्ट, सहयोगी आर्टिस्ट, फेरि टेकहरू त कतिचोटि हुन्छन् है, त्यो टेकहरू गर्दा गर्दै एकछिन थाकेर र अब चाहिँ नि सबै सामानहरू गाडीमा राख्नलाई हामीले कोसिस गर्दैछौँ। गाडीमा राख्दाखेरिको अलिकति गाह्रो त त्यहाँ क्यामेरा मुभमेन्ट गर्नेदेखि लिएर सबै गाडी गुड्दै गर्दाखेरिको सिक्वेन्स खिच्ने कोसिस गर्दैछौँ।
ल रोल, त्यो ग्लेयर छोडिदिनु त। ल मुड है।
र यसमा चाहिँ नि अब सबभन्दा बिहाइन्ड the scene खिच्न पनि पर्ने, हाम्रो डिरेक्सन वाइज निर्देशन पनि गर्नुपर्ने, लाइट पनि दिनुपर्ने, गिम्बल पनि चलाउनु पर्ने। हुन त गिम्बल आजकल अलिक टेक्नोलोजी आएकोले अलिक सजिलो त भएको छ होइन। र यो काम गर्दै जाँदाखेरि भनेको कहिलेकाहीँ गिम्बल इटसेल्फ आफै चाहिँ नि स्टेबल कहिलेकाहीँ नहुने हुँदो रहेछ।
उसलाई नआएर त त्यसरी गरेको। ल रेडी है त।
त्यो गर्दा गर्दै सर्टहरू पनि हाम्रो गौतम दाईले
होइन, अब गाडी जाऊ।
ऊ खस्ला कि म खस्ला भन्दैमा चाहिँ नि ल एकले अर्कालाई सपोर्ट गर्दै कहिले उसले कहिले मैले गर्दै खिच्दैछु। तर यहाँनिर जाडो महिनामा अलिकति यो लोकेसनमा रुखै रुख भएको कारणले गर्दाखेरि यताभन्दा 2-3 डिग्री नै अलि चिसो स्याट हान्ने खालि चिसो, तर पनि कलाकारहरू चाहिँ नि आफ्नो मिहिनेत गर्दैछ।
भन्ने हुन्छ नेपाल भाषामा।
ऊ यहाँ हाम्रो आदर्शले जुन सिक्वेन्समा जाने हो त्यो सट्ट बिर्सिएर ला उठ्नुपर्ने भन्ने कुरा। ऊ यता चाहिँ हाम्रो राजेन्द्र दाई हेरिराख्नु भएको छ कसरी सुटिङ भइरहेछ। उहाँ चाहिँ नि मेकअप नगरिकन अहिले एकछिनलाई बिहाइन्ड the scene जसरी सुट भइरहेछ, यो गीत कसरी सुटिङ भइरहेछ हेरिराख्नु भएको छ।
उसलाई त्यो के गरौँ त्यो गरौँ भन्ने है। यो लाइनमा चाहिँ तिमीलाई हुन त स्वसा वनि हे अगाडि त्यसपछि यसरी तिमीले यसो गऱ्यो कि हात यहाँ यसो राख्दाखेरि यहाँ फेस सिकिन्छ क्या, त्यो तिमीहरूको फेस सिकिन्छ।
र पछि भन्नुभएको थियो उहाँले, ओहो है कस्तो गाह्रो चाहिँ हुने रहेछ है गाडीमा सुटिङ गर्नुभएछ, मलाई चाहिँ चिन्ता थियो त्यहाँबाट खस्ला कि भन्ने चिन्ता थियो अरे उहाँलाई चाहिँ नि।
यो हात त यसरी तल समात्ने होइन, त्यसो गर्दाखेरि यसो गर्दा तिम्रो अर्को हातले के ल हात समात गौ।
त्यति सोधिदिएको एकदम धेरै धन्यवाद होइन। हुन त उहाँको आफ्नो गीतमा केही घटना नघटोस् भन्ने हिसाबले पनि हो। यहाँ घरिघरि खिच्दाखेरि चाहिँ नि यो टाइम टु टाइम चाहिँ नि कहिले आदर्शले बिर्सिने, कहिले हाम्रो एक्रिनाले लिप्सिङ बिग्रिने, त्यो कहिलेकाहीँ एक्सप्रेसनहरू गाडी हल्लिन्छ नि धेरै नै गर्दाखेरि त्यसले एक्सप्रेसनहरू गन्जागोल भइदिँदो रहेछ क्या कहिलेकाहीँ, त्यस्तो हुन्छ।
है सिरियस अब। ल रेडी, ल रोल छ, जाऊ
कलाकारले पनि आफ्नो ठाउँबाट मिहिनेत एकदमै गरेको छ। यो चाहिँ नि एक्चुअल क्लिप हो, तर र क्लिप अघि भने जस्तै गरेर यो सेकेन्ड र क्लिप बनाउन।
ल जाऊ। भयो
यहाँ हाम्रो कटिङहरू यति लामो त जाँदैन, छोटो उसमा गर्दैछौँ, छोटो क्लिपमा चाहिँ नि देखाउँदैछौँ। र यो अर्को र क्लिप जुनले चाहिँ नि ल thank you गाडीलाई भन्दै त्यहाँबाट निस्केको भयो। अनि त्यसपछि फेरि अर्को सर्ट, अब हामी यो जुन मालवाहक गाडीलाई चाहिँ नि माथि गयो फेरि त्यहाँबाट फर्केर तल आयो भनेर गर्दै थियौँ।
होइन है सिरियस अब। ल रेडी, ल रोल छ, जाऊ
र त्यसैको दौरानमा त्यो सिक्वेन्स सकिसकेपछि चाहिँ नि अहिले हामीले यो राजेन्द्र दाईको लिप्सिङ पार्ट, यो एउटा लाइन चाहिँ नि यो लिप्सिङ पार्ट हामीले स्लाइडरबाट लिने कोसिस गरिरहेका छौँ, गर्दै लिइसक्यौँ भनौँ न।
ल जाऊ। भयो। त्यो यो माथि राख्न मिल्दैन होला, मिल्छ तर
अनि यसमा चाहिँ नि अलिकति एउटा प्रब्लम के भएको थियो भने अलि वेदर हेजी भएको कारणले गर्दाखेरि अलिकति फोकसहरू चाहिँ नि अगाडि कहिलेकाहीँ यो फोकसहरूको चाहिँ नि प्रब्लम आउँदो रहेछ, किनभने कहिलेकाहीँ हेजी अगाडि हुँदाखेरि त्यस्तो हुँदो रहेछ।
ल मावयाहरूमा खोज्दै आयो। ल छैन। ए जुयाको रहेछ है। ए जुया भने होइन, यहाँ खोजेर आयो, त्यसपछि मावयाहरूमा खोज्दै आयो। यसो ल छैन।
अब यो चाहिँ नि हामीले आदर्शको सर्ट, ओपनिङ सर्ट खिचिसकेपछि अर्को सर्ट चाहिँ नि हामीले यहाँनिर लङ सर्ट, अब यसमा चाहिँ नि बिहाइन्ड the cinema हामीले बिहाइन्ड the scene मात्र देखाउन कोसिस गरिरहेको छैनौँ कि यो र फुटेजबाट पनि पछि फाइनल यस्तो खालि फाइनल फुटेजहरू आउन सक्छ र रमा यस्तो देखिन्छ भने फाइनल कलर भइसकेपछि एडिट भइसकेपछि पनि कस्तो देखिन्छ भन्ने एउटा कम्पेरिजनको कुराहरू पनि देखाउन कोसिस गरिरहेछौँ। यसबाट कति नयाँ भाइ बहिनीहरूले चाहिँ नि निर्देशनमा या सिनेमाटोग्राफीतिर लाग्दै हुनुहुन्छ भने यसैबाट हेल्प पनि हुनसक्छ।
यहाँ देख्नु पर्यो, यहाँ छ गरेको हुँदैन, नदेख्नु।
हामीले क्लोजअप अघि खिच्यौँ भने यो अलिकति लङ सर्ट खिच्यौँ र फ्रेम साइजहरूले गर्दाखेरि पनि कति कुराहरू हामीले एडिटमा राम्रो देखोस् भन्ने हाम्रो उद्देश्य रहने हुन्छ।
यहाँ फेस देख्नु पर्यो होइन। छ जी लिउ लिउ वया हाँसेर हाँसेर है, यो उसलाई जिस्काइरहेको होइन, राइट ह्यान्ड हेर ल है, लु त्यो मलाई इन्सर्ट हो नि त, बिचमा जहाँ क्यामेरा छमा यहाँ आउनु छ वो थाजी ल्यु ल्यु वया, छ वो थाजी ल्यु ल्यु वया गर्नु पर्यो होइन, बुझ्यो?
अहिले चाहिँ नि यो सिक्वेन्समा मैले आफूले गरेर इन्याक्ट गरेर देखाउने मेरो चाहिँ नि त्यस्तो बानी छ होइन, कि चाहिँ यस्तो गर्दाखेरि हुने एउटा फर्मुला दिने, उहाँहरूले चाहिँ त्यसमा अर्को राम्रो तरिकाले एक्ट गर्ने।
छन्तमा बुझ, छ छ यहाँ लेख्नु पर्यो, यहाँ छ गरेर हुँदैन, नदेख्नु होइन।
तर इक्रिना चाहिँ नि अलिकति जाडो कारणले गर्दाखेरि पनि होला, यो धेरै ग्यापिङ पछि उहाँले चाहिँ नि कलाकारितामा फेरि काम गर्दै हुनुहुन्छ होइन, त्यस कारण पनि अलिकति कन्फ्युजन हुनुहुँदो रहेछ।
चोना हात दिनु पर्यो मलाई। तिमीलाई कुन छ यो होइन? होइन त्यो गनवना छ फर्क न, तिमी तान्ने होइन मलाई, होइन तिमी उता उता छ ल्यु ल्यु
तर उहाँले पछि त फाइनल राम्रै गर्नुभयो। यता आदर्शलाई र इक्रिनाको ठाउँमा म बसेर इन्याक्ट गर्ने अलिकति हाँस उठ्दो पनि देख्दो रहेछ कहिलेकाहीँ आफूले आफूलाई हेर्दाखेरि स्क्रिनमा होइन।
छ ल्यु ल्यु गरेर के मलाई भएन, त्यो हुनु पर्यो नि है।
त्यति बेला काम गर्दा चाहिँ नि केही नहुने रहेछ, तर एक्ट गर्दाखेरि चाहिँ नि यसो गरेर देखाउँदाखेरि पनि कहिलेकाहीँ आफूलाई लाज लाग्ने हुँदो रहेछ।
ल रेडी, ल रेडी, stand by, camera roll. Rolling. अब बिस्तारै हिँड,
अलि अलि यता यता
अलिअलि यता, एकछिन एकछिन एकछिन, यति फास्ट कहाँ जाने हो त, स्लो जाने हो नि त। देख्यो मलाई? झसङ्ग भयो। ल जाउँ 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 भन। ल जाउ जाउ जाउ, उता जाउ उता जाउ उता जाउ। नहाँस। ल बा, पछाडि हेर कोही आएछ कि। अब बिस्तारै हिँड,
अलि अलि यता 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 क्रसबाट हिँड, ढुङ्गा साइडबाट हिँड।
अलिअलि यतातिर ढुङ्गा साइडतिर हिँड। ल जाउ जाउ जाउ, उता जाउ उता जाउ उता जाउ। नहाँस। ल बा, अनि यसरी आउँछ होइन, पहिला यसरी यसरी, अब तिमी यसरी यता फर्किदियो, यसरी त्यो अट देख्यो है, अट देख्यो, यसो घुमेको अट देख्यो। अन्त पिया चुना तिमीलाई जुया यसरी, त्यस्तो फास्ट पनि होइन, यसरी आएको छ होइन। फेरि फेरि त्यो अट देख्यो है, अट देख्यो, यसो घुमेको अट देख्यो। अन्त पिया चुना तिमीलाई जुया यसरी, त्यस्तो फास्ट पनि होइन, यसरी आएको छ होइन। यसरी आएपछि तिमीले यसो मात्र गरिदियो क्या, ठिक छ, नभए यतिको यति हिसाबले है त्यो गर्ने। अनि त्यसपछि तिमीले सकभर उसलाई यसो तान्न खोज्ने क्या, अनि त्यसपछि यस्तो गरेर लास्टमा छ नि तिमी कम्फोर्टको हिसाबले जुया सेकेन्ड कतिचोटि छ त्यो, अब आउँछ है यति हिसाबले है त्यो गर्ने। अनि त्यसपछि तिमीले सकभर उसलाई यसो तान्न खोज्ने क्या, अनि त्यसपछि यस्तो गरेर लास्टमा छ नि तिमी कम्फोर्टको हिसाबले जुया सेकेन्ड कतिचोटि छ त्यो
लिपसिङ गर्दाखेरि टाइमिङको पनि धेरै ध्यान हुनुपर्छ। एउटा कलाकार भइसकेपछि जसले पनि एउटा डान्स मात्र होइन, एक्सप्रेसन एकदम जरुरी हुन्छ र म्युजिकको पनि अलिकति नलेज भयो भने चाहिँ नि सुनमा सुगन्ध नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नि। म्युजिकको अलिकति नलेज या टाइमिङ बिटहरूको नलेज भयो भने चाहिँ नि त्यसले अलिकति राम्रो पक्ष दर्शाइदिन्छ।
फाल्तुमा हात राखेर नबजाउँ, हात यस्तो हुन्छ ल है एकछिन।
अब यो चाहिँ नि हाम्रो गीतको फाइनल, यसको पार्ट 2 गीत बन्ने पनि भन्ने कुरा छ होइन, तर अब अलिकति टाइम भयो तर बनेको छैन।
ल स्ट्यान्ड बाई, एक्सन।
लास्टमा आएर यो गीतको सिक्वेन्समा जुन हाम्रो सुनिल भट्टराई हुनुहुन्छ, उसले दारी मसार्दै गरेको र हाम्रो यसको अन्तिमको आकर्षण भनेर सुशील दाई हुनुहुन्छ।
ल केटा टर्न, दाइ आउनु
उहाँ चाहिँ नि एकदम सिनियर र एकदम भर्सिटाइल कलाकार हुनुहुन्छ। तपाईँले नेपाली चलचित्रमा पनि धेरै देख्न सक्नुहुन्छ, अहिले टेलिसिरियलमा पनि धेरै देख्न सक्नुहुन्छ।
लुक, अर्को साइडबाट हेर, केटीलाई हेर। ल रोल छ, एक्सन।
उहाँको लास्टमा चाहिँ नि बुवा भएर एन्ट्री मार्ने सर्ट हो यो। अनि त्यसबाट चाहिँ नि त्यहीँनिर अब यो पछि के हुन्छ भन्ने कुरामा एन्डिङ गरेका छौँ।
यहाँ नहेर, त्यहाँ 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 हेर न। ल ल रोल छ, ल म क्लोज, ल एक्सन।
यहाँसम्म हेरिदिनु भयो, धन्यवाद। र पछि यो गीतलाई पनि माया गरेर फाइनल भिजुअल हेर्न सक्नुहुन्छ, गनोगोना छ भनेर।
ल गरौँ अलिकति। यो लाइनमा चाहिँ तिमीलाई कस्तो भइरहेको? सबै दुईचोटि हो होइन, त्यो।